मन्त्री महाबिर पुन यति बेला हामी यो टियु ग्राउन्डको टियु क्षेत्रमा रहेको यो जुन श्रमदाताहरूले श्रमदान दिइराख्नु भएको छ त्यो क्षेत्रमा आएर शनिबारको समयलाई सदुपयोग गरेर उहाँहरूलाई हौसला बढाउनको लागि, ऊर्जा बढाउनको लागि उहाँको यहाँ उपस्थिति हामी देख्न सक्छौँ।
दाजुभाइ दिदीबहिनीहरू, आज यो श्रमदानको लागि जो आइरहनु भएको छ, आज 23 दिनसम्म लगातार श्रमदान गरेर यो त्रिभुवन विश्वविद्यालयभित्रको झाडी चाहिँ फडानी हुँदैछ। यो सम्पूर्ण श्रमदान गर्ने दाताहरूले श्रम गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु। अब करिब करिब अझै पनि केही चाहिँ छ, देखे बाँकी देखे। अनि यसमा तपाईँहरूले एकदम स्वच्छ हृदयले कुनै आफ्नो स्वार्थ नदेखिकन यो चाहिँ त्रिभुवन विश्वविद्यालय यो देशको चाहिँ सम्पत्ति हो। यो देशको सम्पत्तिलाई चाहिँ राम्रो बनाउनको लागि, अलिकति बेइज्जत भयो भनेर होइन, त्यसकारण राम्रो बनाउनको लागि चाहिँ यो श्रमदान गर्नुभएको छ अनि शुद्ध मनले श्रमदान गर्नुभएको छ।
दर्शकवृन्द देख्न सक्छौँ हामी यति बेला शिक्षामान्त्री महाबिर पुन। दर्शकवृन्द हामी देख्न सक्छौँ यति बेला शिक्षामान्त्री महाबिर पुन यो टियु ग्राउन्डको श्रमदानमा सहभागी हुनको लागि आउनुभएको छ। यति बेला हामी यो दृश्य तपाईँलाई किर्तिपुरको यो श्रमदान क्षेत्रबाट देखाइरहेका छौँ, जहाँ स्वस्फूर्त रूपमा श्रम गरिराख्नु भएको छ यो क्षेत्रमा। उहाँहरूसँग कुराकानी गर्दै उहाँसँग भलाकुसारी गर्नको लागि र यो श्रमदानमा केही सहभागिता जनाउनको लागि यति बेला मन्त्री महाबिर पुन हामी यति बेला यो ठाउँमा देख्न सक्छौँ।
हजुर।
सागर अलिकति ल सर, अलिकति ल सर, ल यहाँबाट अब सही सर्ट लिउँ। देख्न सक्छौँ यति बेला मन्त्री महाबिर पुन स्वस्फूर्त रूपमा चाहिँ श्रमदान जुन चलिरहेको छ टियु ग्राउन्डको यो दायाँ बायाँको क्षेत्रहरूमा, त्यहाँ सहभागिता जनाउनको लागि उहाँको सहभागिता हामी देख्न सक्छौँ। यति बेला उहाँको आगमन यो टियु ग्राउन्ड क्षेत्रमा। मन्त्रीज्यूलाई गाह्रो छ हौ हामीलाई नि
गाह्रो होइन, बहुत गाह्रो छ।
सर, अलिकति ल हाम्रो ए सर बिस्तारै। छुट्टै उत्साह देख्न सक्छौँ हामी यहाँ। हाम्रो शिक्षा मन्त्री महाबिर पुनको आगमन सँगसँगै श्रमदाताहरूमा छुट्टै उत्साह देख्न सक्छौँ हामी। मन्त्रीज्यू यहाँ के गर्दै हुनुहुन्छ? भिडियो लिँदै हुनुहुन्छ। मन्त्रीज्यूलाई पनि
मन्त्रीज्यू, मन्त्रीज्यू,
महाबिर पुन काफी छ। काम कस्तो हुँदैछ भनिदिनुहोस् न हाम्रो मन्त्रीज्यूकै अगाडि।
इच्छा र सल्लाह निर्देशन नभएको भए
माथि जाऊ, बिलमाथि बस्नु भनेको नि अघि मैले। बिलमाथि माथि जाऊ, माथि जाऊ, माथि जाऊ न, जाऊ न। तपाईँहरू अगाडि बसेर खिच्ने के, माथि चाहिँ जाऊ न, बाटो चाहिँ बनाउन जाऊ। सरो सरो जाऊ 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 जाऊ।
होइन, उहाँ भिडियो खिच्छु भन्दै हुनुहुन्छ कि हामीले रोक्या, उहाँ आफै रोकिनु भयो क्या।
ल ल जाऊ। ल तपाईँहरू सर्नु, तान्छ नि क्यामेराले, माथि सर्नु, जाऊ जाऊ बाबु अगाडि जाऊ त। ल जाऊ।
दर्शकवृन्द देख्न सक्नुहुन्छ महाबिर पुन मन्त्रीज्यू आफै भिडियो बनाउँदै हुनुहुन्छ र त्यसमा भोइस पनि दिँदै हुनुहुन्छ। हामीले केही समय अगाडि
राज्यको तर्फबाट एक थोपा पानी पनि खाएको छैन है,
युट्युबमा रहर भन्दै हुनुहुन्थ्यो, युट्युबमा पनि म इन्ट्रेस्ट छ भन्दै हुनुहुन्थ्यो, सायद भिडियो बनाउँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ उहाँ भिडियो बनाउँदै हुनुहुन्छ।
एक थोपा पानी खाएको छैन।
राज्यको तर्फबाट के भन्नु? एक थोपा स्वस्फूर्त रूपमा होइन त तपाईँहरू?
एक थोपा पानी पनि खाएको छैनौँ हामीले।
हो हो,
ल जाऊ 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 जाऊ, माथि जाऊ, माथि जाऊ, जाऊ जाऊ।
जय होस्। ल मन्त्रीज्यू,
यो त्रिभुवन विश्वविद्यालयको एकदम विद्यार्थीहरू, यो युवाहरू कहाँ मर्यो? कहाँ
युवाहरू छन् त मन्त्रीज्यू?
त्रिभुवन विश्वविद्यालयको युवाहरू चाहिँ
युवाहरू कहाँ मऱ्यो भन्नु
ल हेर्नुहोस्, तपाईँहरूको यो आज 23 दिन, 23 दिन लगातार 23 दिनको श्रमदान छ। ल
अगाडि चाहिँ जाउँ, ल जाउँ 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 माथि जाउँ, जाउँ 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 माथि जाउँ, जाउँ जाउँ जाउँ, पछाडि सरौँ, पछाडि सरौँ, जाउँ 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 माथि डिलमा चाहिँ जाउँ, माथि अझै अझै माथि डिलमा जाउँ न, माथि डिलमा अघिदेखि भनेको यताबाट जाउँ, यता यहाँ यताबाट जाउँ, माथि डिलमा जाउँ न, माथि डिलमा हो, डिलमा यो सबै अगाडि आएको थियो, तपाईँहरू मात्रै थियो।
मन्त्रीज्यू, युवाहरू कहाँ? युवाहरू यत्रो हुनुहुन्छ त? त्रिभुवन विश्वविद्यालयको चाहिँ भने हो क्या, विद्यार्थीहरू चाहिँ भने हो।
माथि डिलमा जानु न, डिलमा माथि जानु, अझै माथि, अझै अझै माथि जानु, माथि चढ्नु न, सबै श्रमदाताहरू माथिबाट खिच्नु क्या, म त्यहीँ आउँछ।
अलिकति है।
अझै जाउँ, माथि जाउँ,
यो उत्साह उमङ्ग श्रमदाताहरूमा छुट्टै उत्साह उमङ्ग देखिरहेका छौँ हामी।
माथि जाउँ, सबै माथि जाउँ, माथि जाउँ न, माथि जाउँ न, माथि जाउँ,
मन्त्री महावीर पुनको आगमन सँगसँगै यति बेला श्रमदाताहरूमा उत्साह उमङ्ग एक प्रकारको जोस उजागर भएको देख्न सक्छौँ हामी।
हो यतै बस्नु, माथि जाउँ न, ल माथि जाउँ, अझै जाउँ, सरौँ न, सर माथि सर्नु न, हात माथि सरौँ न, सरौँ, मिडियाकर्मीहरू यता बस्नु, यता बस्नु, माथि बस्नु, सबै सबै माथि।
महावीर पुन उहाँ पेसाले वैज्ञानिक हुनुहुन्थ्यो र पछिल्लो समयमा मन्त्रालय सम्हालिराख्नुभएका महावीर पुन यति बेला यो टियु ग्राउन्डको श्रमदानमा सहभागिता भइरहेको दृश्य देखाइरहेका छौँ दर्शकवृन्द।
जानु त माथि,
सास फेर्न गाह्रो भयो के?
मिडियाकर्मी चाहिँ यता आउनु न,
ल हामी यहाँ ठिक छ,
यता माथि जानु, सबै सबै माथि आउनु। जय श्रमदान, जय श्रमदान। अलिक पछाडि सरौँ, अलिक पछाडि सरौँ, अलिक पछाडि सरौँ, यहाँ ग्याप दिउँ न, अलिक पछाडि सरौँ, अलिक पछाडि सरौँ, यता आउनु, यता आउनु, नानाहरू यता आउनु, यता आउनु।
अलिक पछाडि आउनु। ल सुन्नु न, माइकमा हजुरले एकजनाले समातिदिनु पर्यो, उहाँ बोलेको।
ल बन्द गर्नुहोस्, ल अब सबैले जिन्दाबाद बन्द गर्नुहोस् है।
श्यामजी मैले दिएको छु त्यहाँ समाउनु।
ल सर्वप्रथम दाजुभाइ दिदीबहिनीहरू, आज यो श्रमदानको लागि जो आइरहनु भएको छ, आज 23 दिनसम्म लगातार श्रमदान गरेर यो त्रिभुवन विश्वविद्यालयभित्रको झाडी चाहिँ फडानी हुँदैछ। यो सम्पूर्ण श्रमदान गर्ने दाताहरूले श्रम गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु। अब करिब करिब आज अझै पनि केही चाहिँ छ, देखे बाँकी देखे। अनि यसमा तपाईँहरूले एकदम स्वच्छ हृदयले कुनै आफ्नो स्वार्थ नदेखिकन यो चाहिँ त्रिभुवन विश्वविद्यालय यो देशको चाहिँ सम्पत्ति हो। यो देशको सम्पत्तिलाई चाहिँ राम्रो बनाउनको लागि अलिकति बेइज्जत भयो भनेर होइन, त्यसकारण राम्रो बनाउनको लागि चाहिँ यो श्रमदान गर्नुभएको छ अनि शुद्ध मनले श्रमदान गर्नुभएको छ। र यहाँ एउटा कुरा म के अपिल गर्न चाहन्छु भने यहाँ स्थानीय जनताहरू भनेको किर्तिपुरको, टेङ्लाफाँटको, यो बल्खु क्षेत्रको, कुलेश्वर क्षेत्रको, कलङ्की क्षेत्रको र यो वरिपरिका बासिन्दाहरू पनि बेला बेलामा आउनु भएको भए राम्रो हुन्थ्यो। थोरै चाहिँ आउनु भएको छ, थोरै चाहिँ एकदमै आउनु भएको छ, धेरै आउनु भएको छैन, थोरै भए पनि आउनु भएको छ, ठिकै छ। तर म के अनुरोध गर्न चाहन्छु भने बासिन्दाहरू मात्र होइन, यो त्रिभुवन विश्वविद्यालयमा पढ्ने अब ब्याचलर्स डिग्री, मास्टर्स डिग्री पढ्ने विद्यार्थीहरूले पनि यहाँ यसो हात हाल्यो भने हात चाहिँ झर्दैन है, ल ल हात झर्दैन, राम्रो हुन्छ। त्यस कारणले विद्यार्थीहरूले पनि यता त्यहाँ बसेर तमासा हेर्ने होइन, विद्यार्थीहरूले पनि यहाँ आएर केही न केही त्यही हात लगाउन अहिलेसम्म बानी परेको छैन भने पनि अब बिस्तारै बानी गर्नुहोला। किनभने यो वर्ष चाहिँ त अब श्रमदाताहरू आएर झाडी फाँड्ने, अर्को वर्ष को आएर झाडी फाँडिदिन्छ होइन, बाँदर त आएर झाडी फाँड्दैन। यहीँको त्रिभुवन विश्वविद्यालयको विद्यार्थीहरू र स्थानीयहरूले चाहिँ फाँड्नु पर्छ भन्ने कुरा चाहिँ म अनुरोध गर्न चाहन्छु। ल स्थानीयवासीहरू अलिकति जाग्नुहोस्, गफ मात्रै नलगाउनुहोस् भन्ने चाहिँ मेरो अनुरोध छ। ल नमस्कार र धन्यवाद।
जाने
हाम्रो राजेश सर कता जानु? ए माइक फेरि दिनु पर्यो। लाउनु त सर।
ल यहाँ छिराउने
कहाँ क्वेसन सोध्नु? ए अलि पछाडि आउनु साथीहरू यार, जम्मा 4-5 जना छौँ। ए ठिक गर्नुभयो, आन्सर दिनु भएन छ।
सर, ल्याउनु त यहाँ हाल्नु सजिलो हुन्छ। यसमा छिराउनु त ल्याउनु। हेलो सर, त्यहाँ छिराएर अड्काउनु होइन, पहिला छिराउनु त यहाँ, यसमा अड्किन्छ कि।
मन्त्रीज्यूलाई त घेर्दैछन् बच्चाहरूले,
ल बच्चा
चिन्ने छ
मन्त्रीज्यू चाहिँ यसरी चाहिँ श्रमदान स्थलबाट फर्किँदै हुनुहुन्छ।
एकदम सादा
मन्त्रीज्यू।
सादाकी मन्त्री
यहाँ सेक्युरिटी पनि छैन।
हेर्न सक्नुहुन्छ
पुरै मन्त्री हुनुपर्छ भन्ने जनताको माग छ।
अलि मलाई छेकिदिनु भयो, खोइ म प्रश्न गर्छु क्या।
एकदमै राम्रो विचार राखेर मन्त्रीज्यू फर्किँदै हुनुहुन्छ दर्शकवृन्द।
यता हो यता। खै सर एउटा प्रश्न सोध्छु।
9 वर्ष छोरीको बारेमा साइन चाहियो अरे।
साइन
उसले
ओहो
ल हेर्नु त
क्लास 4मा तपाईँको बारे
के हो छोरीको नाम के हो?
मन्त्री,
सुजाना शाह, अनि ऊ क्लास 4मा तपाईँको बारेमा बोल्दैछ भने भविष्यमा ऊ तपाईँ जस्तै हुन्छ अरे। अनि मम्मी जसरी भए पनि ल्याइदिनु भनेको थियो, त्यही भएर ल
ल
ल हेर्नु त 9 वर्षको बच्चाको विद्यार्थीको धरी मन्त्रीज्यू
धन्यवाद मन्त्रीज्यू, धन्यवाद।
ल ल ल भयो भयो भयो।
हुनुहुन्छ।
अब यो के गरिरह?
कुकुर नि
मन्त्रीज्यू, यहाँ पार्क चाहिँ कस्तो कस्तो खाले, वृद्ध वृद्धहरूको लागि कि बच्चाहरूको लागि कस्तो खाले पार्क बन्नु
यो यस्तै हो क्या, प्राकृतिक पार्क
होइन? ए प्राकृतिक, ए यतिकै छोडिदिने?
छोडिदिने, तर यहाँ अलि सरसफाइ फुलहरू लगाउने यस्तो यस्तो गर्ने
ए भनेको यसलाई केही सम्म पनि गरिन्छ कि यस्तो जस्तो छ नेचुरल पार्क?
गरिँदैन, जस्तो Natural park.
यहाँ देख्न सक्छौँ हामी मन्त्रीज्यूसँग फोटो खिचाउन चाहनेहरूको जमात पनि थुप्रै छ यहाँ र फोटो खिच्न तयार पोजमा देख्छौँ हामी मन्त्रीज्यूलाई पनि यहाँ यति बेला सेल्फीदेखि लिएर सम्पूर्ण रूपमा चाहिँ उहाँसँग फोटो खिच्नेको जमात एउटा उहाँको यो एउटा चर्चा परिचर्चा, उहाँको व्यक्तित्वको प्रशंसा लगायत उहाँको कामप्रतिको सद्भाव पनि हो यो। आम नागरिकहरू, आम जनताहरू यसरी फोटो खिच्न लालायित हुनुहुन्छ। मन्त्री महाबिर पुन यति बेला हामी यो टियु ग्राउन्डको टियु क्षेत्रमा रहेको यो जुन श्रमदाताहरूले श्रमदान दिइराख्नु भएको छ त्यो क्षेत्रमा आएर शनिबारको समयलाई सदुपयोग गरेर उहाँहरूलाई हौसला बढाउनको लागि, ऊर्जा बढ्नको लागि उहाँको यहाँ उपस्थिति हामी देख्न सक्छौँ।
अहिलेसम्म त्यो बजेटहरू कति पुग्यो, के के भयो, योजनाहरू कहाँ पुगेको छ मन्त्रीज्यू?
केही बजेट आएको छैन यसको लागि।
हजुर,
सकिएन यार,
कति जति छुटाउनु भएको छ, के छ प्लान डिपिआर?
रोकौँ कि मन्त्रीलाई यहाँ
होइन के छ र नबोल्ने माइकै फालिदियो, यसरी हटाइदियो क्या त।
रोकौँ कि यहाँनिर? होइन सोधौँ न, अलि राम्रो सोधौँ कि।
सुर्केरी के अरे अस्ति
विश्वविद्यालयले मान्छे खटाउने र मेसिन किनिदिने भनेको थियो, अहिलेसम्म किनेन नि त 23 दिनसम्म, किन हो?
मसिन किनिदिने भनेको हो, आफैहरू आए आफैले ल्याए, अब किन्नै परेन त।
अनि मान्छेहरू खटाउने भनेको थियो नि त। विश्वविद्यालयको आफ्नो सम्पत्ति भएको भन्दाखेरि विश्वविद्यालय चाहिँ आफ्नो समर्थन सहयोग पनि नगर्ने, उपस्थिति नदिने हो मन्त्रीज्यू?
होइन, अब यो बनाउने बेलामा आउँछ नि विश्वविद्यालयको मान्छेहरू। अहिले त झाडी फान्ने मात्रै हो, झाडी फान्नलाई सबैले श्रमदान गरेर
उताबाट एउटा सिन खिच्छु सर, एकचोटि दिनु त।
यो झाडी फान्ने भनेको 25% काम भयो, अब 75% काम बाँकी छ यसमा।
झाडी फाँडै ठिक छ मन्त्रीज्यू?
ठिक छ, राम्रो
ठिक छ है मन्त्रीज्यू?
झाडी फाँडेको यो श्रमदाताज्यूहरूले
राम्रो छ नि।